खाएँ उसिनेर, मकै बोइल गरेर खाएँ नास्ता। नखानु भन्दै थियो छोरीले, ल्याइदिइहाल। हिजो छोराले ल्याइदिएको थियो। राति देखेर नखानु है आमा भन्दै थियो। ऊ काममा गई बिहानै, म खाइदिएँ बोइल गरेर। केही हुँदैन, अस्ति खाएको। अस्ति पनि दुईवटा ल्याइदिएको थियो, खाएँ। भुँडी दुख्छ भन्दै थिएँ, दुखेन। एक कराई सब्जी बनाएका सबै लिएर गएछन्। एकजनालाई खुवाउने पनि छैन। अलक्षिणी केटीहरू। यति यति बोक्छन् सब्जी, टिफिन भरेर, भात बराबर सब्जी पनि। 1 किलो बोडी ल्याएको कि एकै छाक। तेल पनि छैन, साग भुट्ने थिएँ, लिन जानै अल्छी लाग्यो, तल जानुपर्छ। मुलाको साग ल्याइरहेछु हिजो दोकानमा फ्रीमा, यत्रो मुठो छ। हामीलाई एक छाक आरामले हुन्छ, हरियो थियो। त्यो सबैले तोड्दै मुला चाहिँ लाँदै साग छोड्दै गरेको। लैजा भनेको लैजा भन, अनि यो पोको पारेर यत्रो मुठो। हरियो न हरियो कलकलाउँदो। सेतो मुलाको हो, टेस्टी त हुँदैन फेरि, तै पनि साग भनेको सागै हो नि। कोस माछा हालेर पकाउनुपर्छ, बढिया हुन्छ साग, मुलाको साग। पेट हजम पनि हुन्छ, हजम पनि गर्छ मुलाको सागले। बाई, जानु पर्यो दोकान।